दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको साबुन तथा सरफ उद्योगका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विश्वव्यापी बनेको कोरोनाको असर शून्यको अवस्थामा पुगे पनि धेरै पेसा व्यवसायीहरू अहिलेसम्म पनि आर्थिक मन्दीको प्रभावमा छन्। वर्षौंसम्मको बन्दाबन्दी र मानिसको क्रयशक्तिमा आएको गिरावटले अत्यावश्यक उद्योग समेत यथावत अवस्थामा फर्किन सकेका छैनन्। बजारमा मात्र होइन, देशको समग्र अर्थतन्त्र नै कोरोना र मन्दीको प्रभावमा परेको अवस्था छ भने धेरै चल्ती हुने उपत्यकाका विभिन्न स्थानका सटरहरू समेत खाली हुन थालेका छन्, जसको प्रभावमा अत्यावश्यक क्षेत्रका रूपमा मानिने साबुन तथा सरफ उद्योग पनि परेको छ। साना तथा मझौला लगानीमा देशभर चलिरहेका यी उद्योगहरू अहिलेसम्म 50% मात्रै यथावत अवस्थामा फर्किएका छन्। अब व्यवसाय नियमित चले मात्रै कोरोना अघिको अवस्थामा पुग्न सकिने व्यवसायीको भनाइ छ।
अहिलेको अवस्था चाहिँ अब टुरिज्म क्षेत्रमा चाहिँ अलिकति सुधार भएको छ, पूर्ण रूपमा सुधार त भइसकेको छैन हैन। अनि बजारमा पनि अलिकति मन्दीको असरहरू देखा परेको छ। त्यसले गर्दा हामी पुरानो अवस्थाबाट 50% सम्म चाहिँ सुधार भएको छौँ हैन। अब अरू बाँकी 50% चाहिँ अरू विभिन्न कारणहरू टुरिज्मको चाहिँ पुरानो अवस्थामा नफर्कनु, त्यसपछि आएर बजारमा मन्दीको अवस्था देखिनु, त्यसपछि आएर ब्याङ्क ब्याज दरहरू अलिकति उच्च हुनु, यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ सुधार भएको छौँ। पूर्ण रूपमा चाहिँ हामी हुन सकेका छैनौँ अझै पनि। अब त्यस बेलामा चाहिँ क्षति त अलि ठुलै क्षति भयो, किनभने बजार नै ठप्प जस्तो भयो हैन। त्यसपछि अब रेन्टहरू चाहिँ अब नियमितै थियो, अब ब्याङ्क ब्याजहरू पनि नियमितै थियो हैन। अब बजार चाहिँ एकदमै 10% जस्तो मात्रैमा सीमित भयो। क्षतिको चाहिँ अलि ठुलै मात्रामा क्षति भयो हैन। त्यसलाई बिस्तारै बिस्तारै हामीले अब परिपूर्ति गर्दै आएछौँ। अब मूलत सामान्य साना उद्योगहरूको चुनौती भनेको चाहिँ ठुल्ठुला उद्योगहरू नै हुन्। उस्तै प्रकृतिका सामानहरू ठुलो ठुलो उद्योगबाट बजारमा आइसकेपछि साना साना कम्पनीहरूले त्यससँग फाइट गरेर बजारमा जानलाई चाहिँ चुनौतीपूर्ण नै हुन्छ। उनीहरूले को चाहिँ मेकानिजमै ठुलो किसिमको हुन्छ, क्यापिटल संरचना ठुलो हुन्छ हैन, प्रविधि ठुलो हुन्छ। अब हामीहरूको चाहिँ यो एक किसिमको घरेलु प्रविधि हैन भए हुनाले हामीले रचनात्मक ढङ्गले काम गर्ने मात्रै हो हैन। रचनात्मक ढङ्गले हामीले बजारमा केही मात्रामा हामी अगाडि बढ्छौँ। सबभन्दा ठुलो चुनौती चाहिँ बजारमा विदेशी कम्पनीहरू, ठुला कम्पनीहरू नै समस्या हुन्छन्। त्यस बाहेकमा पनि अब ब्याङ्क ब्याज दरहरू चाहिँ उच्च रहनु त्यो पनि एउटा ठुलो समस्या हो। अब राज्यबाट चाहिँ मार्केटिङको लागि ठुलो किसिमको चाहिँ सहयोगहरू नहुनु त्यो पनि चुनौती नै छ हैन। यस्ता किसिमका चुनौतीहरू छन्। मूल्य वृद्धिको अवस्था पनि अलिकति ठुलै छ। यो विशेष गरेर हाम्रो साबुन उद्योगमा चाहिँ बढी तेलको रिसोर्सहरू प्रयोग हुने हुनाले तेलमा चाहिँ उच्च मूल्यवृद्धि भएको कारणले गर्दाखेरि हैन, अब त्यो पनि एउटा चाहिँ उद्योगको समस्याको रूपमा आएको थियो हैन। तर हामीले चाहिँ अब स्वदेशी तेलहरूको पनि चाहिँ केही मात्रामा प्रयोग गरिरहेको भएको हुनाले त्यसले अलिकति हामीलाई सहज त बनायो हैन। तर तेलहरूको रिसोर्स केही बाहिरबाट पनि आउने हुनाले र अन्तर्राष्ट्रिय बजारमै यो तेलहरू चाहिँ उच्च महँगो भएको कारणले गर्दाखेरि कामको लागि चाहिँ अलिकति अप्ठ्यारो अवस्थाहरू पैदा भयो। अब हामीलाई चाहिने चिजहरू चाहिँ अधिकांश नेपाली चिजहरू पनि छन्। जस्तो हामीले विशेष गरेर नेपाली चिजहरू चिउरीको तेल हैन, त्यसपछि आएर हामीले तिलको तेलहरू प्रयोग गर्छौँ। त्यसपछि आएर सुगन्धित विभिन्न जडीबुटीका तेलहरू हैन, अब जडीबुटीका एक्सट्र्याक्टहरू हैन, अब केही मात्रामा तपाईँको ग्लिसरिनहरू हैन चिजहरू प्रयोग गर्छौँ। केही केमिकल्सहरू बाहिरबाट पनि आउँछन्, तपाईँको कास्टिक सोडाहरू जुन चाहिँ साबुनमा अत्यन्त राख्नुपर्ने हुन्छ, केही मात्रामा नरिवल तेलहरू हैन, क्यास्टर ओइलहरू, निमको तेलहरू चाहिँ केही मात्रामा बाहिरबाट आउने चिजहरूलाई पनि हामीले लिनुपर्छ। अब यो कहिले सहज पनि छ, कहिले अब जस्तो केही टाइम अगाडि चिनीको पनि अभाव भयो हैन, हामीले धेरै मात्रामा त प्रयोग गर्नु पर्दैन, सानो मात्रामा चिनीको पनि प्रयोग गर्नुपर्ने हुन्छ हैन।
अब यो कहिले सामान्य छ, कहिले कुनै कुनै अवस्थामा अलिक जटिल पनि छ, कहिले त्यो यसै गरी चलिरहेको छ। राज्यसँग हाम्रो अपेक्षा भनेको अलिकति यो साना उद्योगहरूलाई सपोर्ट गर्नको लागि कम ब्याज दरमा, किनभने यो त उद्योगहरूको प्रकृति नै अब महँगो ब्याज दरमा काम गर्न चाहिँ कठिन भएको हुनाले एउटा चाहिँ सहज कर्जाहरू चाहिँ उपलब्ध भयो भने त्यो एउटा सहज हुन्छ। अब टेक्निकल पार्टमा पनि राज्यले केही सहयोग गर्न सक्छ, तपाईँको जस्तो हामीहरूलाई कुनै ट्रेनिङहरू गराउने, बाहिरका उद्योगहरूलाई देखाउने होइन, त्यहाँबाट के चाहिँ सिपहरू चाहिँ हामीले लिन सक्ने किसिमको ज्ञानहरू हामीलाई दिलाइदिन सक्छ राज्यले। अब प्रमोसन गर्न सक्छ मार्केटिङको लागि, मिडियाहरूमा प्रमोसन, राज्यको आफ्नो अङ्ग ऊबाट प्रमोसनमा सहयोग गर्न सक्छ होइन। र एउटा राज्यले एउटा चाहिँ स्वदेशी उद्योगहरूलाई वातावरण बनाउन सक्छ होइन। विदेशमा अब पठाउँदाखेरि पनि नेपाली चिजहरू के जान सक्छ भनेर, जस्तै नेपालको जडीबुटी साबुनहरू पनि जान सक्छ होइन, त्यसलाई पनि राज्यले बाहिरको लागि पनि केही प्रमोसनमा सहयोग गर्न सक्ने अवस्था हुनसक्छ।
साबुन तथा सरफ अत्यावश्यक वस्तुका रूपमा रहेकाले बजारको माग भने भइरहेको छ। अझ कोरोना पछि त कतिपयले अन्य पेसा छाडेर यही पेसा अँगालिरहेको भए पनि अझ कोरोना पछि त कतिपयले अन्य पेसा छाडेर यही पेसा अँगालिरहेको व्यवसायी बताउँछन्। पछिल्ला दिनमा उपत्यका र उपत्यका बाहिर सयौंको संख्यामा साबुन तथा हजारौंले उक्त उद्योगबाट काम गर्ने अवसर पाइरहेका छन्। हाल laundry soap, detergent powder, detergent cake, hand wash, tissue, toilet cleaner, phenyl, अगरबत्ती, टोयलेट सोप र टोयलेट पेपर आदि नेपालमै उत्पादन हुने गरेको छ। तसर्थ केही समय अगाडि साबुन उत्पादक संघले विज्ञप्ति नै जारी गरेर साबुन उत्पादनमा नेपाल आत्मनिर्भर रहेको हुँदा बाहिरको आयात रोक्न सरकारको ध्यानाकर्षण समेत गराएको थियो। उद्योगले हजारौं मजदुर र कर्मचारीलाई रोजगारी दिएको तथा आयात प्रतिस्थापन गर्दै विदेशी मुद्रा बाहिरिनबाट रोकेको भन्दै साना तथा मझौला व्यवसायी मैत्री नीति ल्याउन समेत माग गरेका छन्।
कसरी हुन्छ सानो ठुलो सानो उद्योगहरूलाई होइन सरकारले पनि यसो हेरदेर निगरानी गरिदिएदेखि राम्रो हुने थियो। त्यति जति हामीले सोचेर यो फ्याक्ट्री खोलेको थियौँ त्यस्तो साह्रो त्यतिको बजार मार्केट छैन। अब सधैँभरि यस्तो नहोला होइन, बिस्तारै इम्प्रुभ हुँदै पनि जाला, त्यसमै आशा गरेको छौँ। अब हेरौँ। हामीले उत्पादन चाहिँ सरफ छ फिस्टर प्लस, त्यहाँबाट यो रोनित भन्ने भर्खर हामीले निकालेको छौँ सरफ अर्को भयो, अनि भाँडा मोल्ने साबुनमा फिस्टर प्लसै छ, अनि लुगा धुने साबुन राज निकालेको छौँ। लुगा धुने साबुनमा चाहिँ तिनवटा क्वालिटी निकालेको छौँ हामीले, एउटा वाइट, एउटा ब्लू अनि एउटा रेडमा निकालेको छौँ। त्यो बजारले जस्तो माग्छ हामीले त्यस्तै किसिमको पनि उत्पादन गर्छौँ होइन, यसमा केही पनि उ छैन। नेपाली उत्पादनलाई ग्राहक महानुभावहरूले रुचाइदिनुहुन्छ भने हामीले पूर्ण आशा लिएका छौँ होइन। विदेशी मात्र मार्केटलाई मात्रै प्रोत्साहन नदिकन आफ्नै देशमा बसेको बनेको उत्पादनहरूलाई पनि प्रोत्साहन दिने कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। मार्केटलाई दिने मूल्य त अब हामीले होलसेलरलाई दिने प्राइसहरू मलाई भन्दा पनि सरलाई नै थाहा छ होइन, यस्तो कुराहरूमा मलाई त्यति साह्रो विज्ञ छैन। मैले चाहिँ किनभने उहाँलाई सहयोग मात्रै गर्छु म भनौँ न, एउटा भनिन्छ नि श्रीमान श्रीमती एउटै रथको पाङ्ग्रा होइन, उहाँ सँगसँगै म पनि दौडिने कोसिस गरिरहेको छु। उहाँले पुरानो भनौँ अफिसहरूमा पनि ठुल्ठुलो कम्पनीहरूमा फाइनेन्स कम्पनीहरूमा काम गर्दै आउनुभएको छ र उहाँलाई यसमा कुरामा धेरै विज्ञ छ। म चाहिँ हाउसवाइफ हुँ पहिलेदेखि नै होइन, त्यति साह्रो मलाई छैन, त्यही पनि उहाँलाई कोसिस गर्दैछु भनौँ न। सानो उद्योग चलाउनलाई धेरै किसिमको रिस्कहरू लिनु पर्दो रहेछ होइन। रिस्कहरूमा हरेक किसिमको ट्याक्सहरूदेखि लिएर ठुल्ठुलो उसमा अब ब्याङ्कहरूले पनि ऋणहरू नदिने होइन, सहज वातावरण छैन। अहिले बजार नै यस्तो डामाडोल भएको स्थितिमा सरकारले के गर्न सक्छ, नीति नियमहरू के यसमा फेरि हेरफेरदल गर्नुपर्छ कि ठुलोहरूलाई एउटै, उहाँले सरले अघि भनिसकिहाल्नुभयो, ठुलोलाई र सानोलाई एउटै किसिमको जुन कानुन बनेको छ त्यसलाई चाहिँ अलिकति सरकारले हेर्दैदेखि हुन्थ्यो। सरकारले मात्रै हेरेर हामीले पनि कोसिस गर्नुपर्छ। हामीले मेन त हामीले पनि कोसिस गरेनौँ भनेदेखि त सरकारले मात्रै हेरेर हुँदैन। तर सरकारले पनि यसमा नीति नियमहरू सानो मझौलाहरूलाई चाहिँ अलिकति हामीले यिनीहरूलाई होइन यस्तो गर्ने किसिमको हुँदैन हौ, यिनीहरूलाई चाहिँ ठुलोलाई चाहिँ त्यही किसिमको नियम र सानोलाई त्यही किसिमको नियमहरू बनाइदिएदेखि हुन्थ्यो। जस्तो वैदेशिक रोजगारमा विदेशी दाजुभाइ दिदीबहिनीहरू सबैजना जानुभएको छ अध्ययनका लागि। कति मेरै छोरो पनि गएको छ अध्ययनको लागि। त्यसै भौतारिनु पर्ने थिएन होला, देशको परिस्थिति यस्तो छ। राम्रो राम्रो युवा पढे लेखेको शिक्षित मान्छेहरू चाहिँ किन बाहिर गइरहेको छन्, किन देशबाट बेरोजगार भएको कारणले गर्दा न बाहिर गएको छन्। एयरपोर्टमा हामी जानु पर्दाखेरि लाइन लागेर जान्छन्। तापक्रम 44 डिग्री खाडी मुलुकमा सडक उसमा जाँदाखेरि तापक्रममा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यो सरकारले के यति चाहिँ गरिदियोस् कि बाहिर जाने वातावरण नबनाओस्, राम्रो राम्रो दक्ष सिपहरू भएको विदेश जान्छन् युवा युवतीहरू सबैजना। अब बस्छ हामी जस्तो मान्छेहरू मात्रै त होला नि नेपालमा बस्ने त, पछि त यसो सोच्छु म नै, हामी नै बुढेसकालमा आफू एक्लै हुन्छ कि जस्तो पनि लाग्छ। यसले गर्दाखेरि उद्योगहरूलाई अथवा जुन पनि नेपाली समाजमा जुन पनि जो जो हुनुहुन्छ, आफूले जसको आफ्नो क्षमता सिप जस्तो छ त्यसलाई प्रोत्साहन दिने काम गर्नुहोस्। हातमा हात काँधमा काँध मिलाएर सबैजना दाजुभाइ दिदीबहिनीहरू एक गाँस भए पनि थोरै भए पनि आफ्नो परिवारसँगै बसेर केही सिपहरू सिकौँ, आफ्नै देशमा बसेर केही कामहरू गरौँ। विदेशमा जाने पैसाहरू लगानी गर्नु तपाईँहरू त्यत्रो खर्च गर्नुहुन्छ भने नेपालमै बसेर लगानी गर्नुहोस्। थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै धैर्य गर्नुपर्छ, अवश्य पनि एक दिन शिखरमा पुगिन्छ जस्तो लाग्छ मलाई।
नेपालका साबुन उद्योगले वर्षेनी 3 अर्ब बराबरको पाम आयलधारी कच्चा पदार्थको आयात गर्ने गर्दछन्। तर मलेसिया, इन्डोनेसिया लगायतका तेस्रो मुलुकबाट आउने पाम आयलधारी कच्चा पदार्थमा भन्सार बुझाउनु पर्दा उत्पादनको लागत बढ्न गएको व्यवसायीको भनाइ छ। नेपाल साबुनमा आत्मनिर्भर मात्रै भएको छैन, कतिपय उत्पादनहरूले विदेशमा समेत बजार तताइरहेका छन्। त्यसमध्येको एक ओखती साबुन पनि हो। 2065बाट उत्पादन सुरु भएको यस साबुन अहिले अमेरिका, युरोप, चीन, Malaysia, Dubai, Qatar, Brazil, Belgium, France, Portugal, Canada, Germany लगायतका देशमा बिक्री भइरहेको व्यवसायी बताउँछन्। 10 करोड रुपियाँ लगानीमा सञ्चालन भएको उक्त उद्योगमा 100 जना भन्दा बढीले प्रत्यक्ष र 10,000 जना भन्दा बढीले अप्रत्यक्ष रूपमा रोजगारी पाएको उनीहरूको दावी छ। ओखती मात्र होइन, पछिल्ला दिनमा वनस्पतिबाट बनेका वा अरू नै कच्चा पदार्थको सहयोगबाट उत्पादन भएको विभिन्न थरीका साबुन सरफहरू प्रशस्त मात्रामा बजारमा उत्पादन हुन थालेका छन्, जसले गर्दा बजार आत्मनिर्भर बनेको छ भने स्वदेशमै रोजगारीको अवसर पनि सिर्जना भएको छ। तर कोरोना र मन्दीको प्रभावले अझै पनि व्यवसायीहरू मारमा परेकाले सहज ऋण, अनुदान र तालिमको व्यवस्था हुनुपर्ने देखिन्छ। तब मात्रै विदेशमा समेत निर्यातको प्रचुर सम्भावना बोकेका विभिन्न पेसा व्यवसायले अर्थतन्त्र सुधारमा समेत मद्दत गर्न सक्दछन्। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको साबुन तथा सरफ उद्योगका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र आर्थिक मन्दीको प्रभावबाट कसरी बाहिर आउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। नेपालमा उत्पादन हुने साबुन तथा सरफहरू मुख्य गरी वनस्पतिबाट र बाहिरबाट ल्याएको कच्चा पदार्थको मद्दतले उत्पादन हुने गर्दछ। वनस्पतिमा चिउरी, अमला र विभिन्न प्राकृतिक तेलको प्रयोग गरिन्छ भने लुगा धुने साबुनमा बोसो र विभिन्न केमिकलको पनि मिसावट हुने गर्दछ। कोरोनाले होटल, रेस्टुरेन्ट तथा पर्यटकको आगमन रोकिएपछि यी व्यवसाय पनि प्रभावमा परेका छन्। झोल साबुन, हार्पिक, वासिङ मेसिन सरफ, डल्ला साबुन, नुहाउने साबुन तथा वनस्पति साबुन उत्पादन गर्ने धेरै उद्योगहरूले बिस्तारै गति लिन थालेका हुन्। तर कतिपय उद्योगहरू भने कोरोनामा बन्द भएर व्यवसायीहरू विदेश पलायन हुनु परेको अवस्थामा समेत देखिएका छन्। यद्यपि हाल भने व्यवसाय सुचारू भएर काम गर्ने वातावरण अनुकूल भएको कार्यरत श्रमिकहरूको भनाइ छ।
काम पनि अहिले भइरहेको छ, काम पनि पुगिरहेको छ। काम भए बापत हामीलाई पे पनि सरहरूले गरिराख्नु भएको छ, त्यसमा कुनै गुनासो छैन हामीलाई। हामी सबै राजी खुसी छौँ। हामी यहाँको स्टाफमा कोही कसैमा पनि गुनासो छ जस्तो मलाई लाग्दैन, किनभने हामीलाई ओभर टाइम हुँदा पनि सरले जबरजस्ती कहिले पनि गराउनुहुन्न। भ्याउने भ्याउने आउनु गरिदिनु, यो अर्जेन्ट छ भन्नुहुन्छ, हामी भ्याउने जति आउँछौँ, जति सक्छौँ त्यति गर्छौँ। त्यही अनुसारले सरले पनि अब सरसँग त अब कुरा भइरहेको हुन्छ, यति भयो उति भयो, यति बेला रेडी हुन्छ भन्ने हामीबाट अब त्यो कुरा दोहोरो भइरहेको हुन्छ। अनि त्यसरी हामी चाहिँ सामानहरू सप्लाई गर्दैछौँ। अब यो सुरुको जतिको त छैन, किनभने मैले सुरुमा म यहाँ इन हुँदा चाहिँ धेरै नै चलेको थियो कम्पनी। त्यति बेला भनेको हामी धेरैजना पनि थियौँ, त्यही 26-27 जना समथिङ थियौँ होला। अनि त्यसपछि चल्दै चल्दै जाँदा एक्कासी कोरोना भयो। कोरोनाले गर्दा अब बिदा पनि हामी बस्नु पर्यो। हामी त्यही 3-4 महिना फर्स्टमा बस्यौँ होला, फेरि दोस्रोचोटि पनि बस्नु पर्यो। त्यहाँदेखि चाहिँ अलिक मन्दी तरिकाले नै भयो, आइयो, आएर पनि अलिअलि काम गरियो, कहिले काम भए पनि कहिले भएन पनि, तर नियमित हामीले चाहिँ गरि नै राख्यौँ। सरहरूले पनि बोलाइराख्नु भयो। अनि गर्दा गर्दै अहिले चाहिँ जे होस् पहिलाको जस्तो त अब हुन सकेको छैन र त्यो हुन टाइम पनि लाग्ला पनि। अब किनभने त्यो साबुनहरूको जति अर्डर आए पनि जति डिमान्ड आए पनि यहाँबाट पनि हामीले सप्लाई गर्न सकेको छैन। त्यो हरेक सामान साधनहरूको कारणले पनि त्यो भइराखेको छ। कहिले अब चिनी सर्टेज, कहिले अब यहाँ त धेरै खालको तेलहरू चाहिँदो रहेछ, कहिले पाम पाउँदैन, कहिले चिनी पाउँदैन, कहिले के भइराखेको छ। अब हरेक अभावहरूले गर्दा पहिलाको रूपमा चाहिँ अहिले जान सकेको छैन।
साबुन उद्योगमा हजारौंको संख्यामा मजदुर र कर्मचारी कार्यरत छन् भने लाखौं व्यक्तिले त्यसबाट अप्रत्यक्ष लाभ लिइरहेका छन्। काठमाडौँ, भक्तपुर, ललितपुर सहित बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढी लगायतका मुख्य सहर र पहाडी जिल्लामा साबुन उद्योगहरूको संख्या वर्षेनी बढ्न थालेको छ, जसले गर्दा बजार प्रतिस्पर्धात्मक बनेको छ भने विदेशबाट फर्किएका व्यक्तिहरूले पनि रोजगारीको अवसर पाइरहेका छन्। तर पछिल्ला दिनमा भने दक्ष कामदार र तालिमको अभाव हुन थालेको छ। एउटा व्यक्तिलाई तालिम दिएर योग्य बनाएपछि काम छाडेर हिँडेर बजारबाट पैसा उठाउन समस्या भएपछि व्यवसायी मारमा पर्दै आएका छन्। त्यसमा पनि मन्दीको प्रभावले मानिसको क्रयशक्ति मात्रै घटेको छैन, अत्यावश्यक वस्तुको प्रयोगमा समेत कमी आइरहेको छ। तसर्थ साना तथा मझौला उद्योगीलाई सहज हुने खालका नीति नियम नआउँदा व्यवसाय सञ्चालनमा समस्या भएको देखिन्छ।
अब के भने साना उद्योग जति पनि छन्, म मात्रै भन्दिनँ, अरू साना तथा मझौला उद्योग भोलि अब हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश पनि जानुभएको छ, खाडी क्षेत्रमा त्यत्रो उसमा दुःख गर्नुभएको छ, त्यो दुःख यहाँ गर्ने वातावरण पनि बनाइदिनु पर्यो सरकारको। अब अर्को प्लस कुरो हो, हामी पनि सरकारले नै गरिदिन्छ सबै भनेर चुप लाएर भएर सरकारले यो गर्दैन ऊ गर्दैन सरकारले नै गर्नुपर्छ भन्ने भएन। हामीले इफोर्ट गर्ने, त्यो इफोर्टलाई कसरी हो के अरे अन गरेर सरकारले पनि ठाउँसम्म पुर्याउने थोरै माध्यम एउटा बनाइदिनु पर्यो। त्यो भयो भनेदेखि डेफिनेटली हाम्रो युवाहरू बाहिर नजाने र यहाँको भएका उद्योग सुरु गर्नेलाई पनि थोरै मनोबल अलिकति बढ्ने थियो जस्तो मलाई लाग्छ। नीतिगतमा भन्नुहुन्छ भने तपाईँ आज अब साना उद्योग मान्छेले खोलिराखेको हुन्छ, त्यो खोल्दाखेरि एउटा साना उद्योगलाई धेरै किसिमको हुन्छ, उनीहरूको मार्केट स्टडी गरेको हुँदैन। अब नेपालको ट्रेन्ड के छ भनेदेखि आज एउटाले साबुन फ्याक्ट्री खोल्यो भने भोलि त्यसै अर्कोले पनि खोल्यो, त्यसले त कमायो राम्रो राम्रो के कसरी कमायो भन्ने, ऋण लिएर गरेको छ के गरेको छ थाहा छैन। अब गाउँतिर भने पोल्ट्री फार्म एउटाले खोल्यो भने अर्को सबैले खोलेका हुन्छन् होइन। अब केरा खेती लगायो भने अरूले पनि त्यो लगाएको हुन्छन्। त्यो भन्दा पनि मार्केट स्टडी हुनु पऱ्यो। मार्केट स्टडीको लागि गभर्मेन्टले पनि अलिकति एउटा चासो दिनु पऱ्यो कि जस कसैले दर्ता उद्योग विभागमा दर्ता गर्न जान्छ भने यो छ है तिमीहरूको मार्केट स्टडीले यो बताउँछ, अथवा आज यहाँ छ कुन कुन ठाउँमा दिने त हामीले दर्ता गर्न, उद्योग सञ्चालन कुन कुन ठाउँमा दिने। आज एकै ठाउँमा च्याउ जस्तो 5वटा कम्पनी दिने, अर्को ठाउँमा भ्याकेन्ट छ एकैचोटि पूर्वदेखि पश्चिममा 5वटा छन् अनि बिचमा ग्याप छ, होइन, सबै समानुपातिक रूपमा फ्याक्ट्रीहरू इन्स्टल गर्न दिनुपर्छ। अनि तिनीहरूलाई चाहिने जस्तो लोनको असुविधा हुन्छ, साना उद्योगलाई केही सुविधा दिनुपर्छ। जस्तो एउटा लाग्छ यो क्याटेगोरी एउटा मैले भने ग्रेडिङ, त्यो ग्रेड एउटा ग्रेडसम्मको उद्योगलाई सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पनि अलिकति छुट दिँदा राम्रो हुन्छ। अरू फेसिलिटी भए अब एउटा उद्योग दर्ता गर्न जाँदा तपाईँको वडामा पनि दर्ता गर्नुपर्छ, हेर्नुहोस् उद्योगमा दर्ता गर्नुपर्छ, वाणिज्यमा पनि भन्छ, नगरपालिकामा पनि भन्न सक्छ। अब एउटाले सुरुमा उद्योग गर्दा हेर्नुहोस् अहिले यही उद्योग मैले गर्दाखेरि 10,000 रुपियाँ यहीँ वडामा तिरेछु, हेर्नुहोस् है 10,000 इनिसियल फेसमा, जबकि यहाँ हामीले गरेकै यो सेट बनाएकै हुँदैन। त्यतिखेर नि हामी सुरुमा पैसा सुरु भइसक्यो त्यहाँ भनेपछि यी सुविधाहरू पहिलेमा अहिले नगर्ने। त्यसपछि हाम्रो ट्याक्सेसनका कुराहरू भए, अब अहिले यहीँ हाम्रो के अरे यो सोपहरूमा हाम्रो एक्साइज अन्तशुल्क लागिरहेको हुन्छ। अब अत्यावश्यक चिज जस्तो औषधिमा लाग्दैन। अब औषधि यो भन्छ नि, यो त एउटा केयर गर्ने चिज हो नि, भोलि यसले सरसफाइ राम्रो भयो भने मान्छेको बिरामी हुने चान्सेस कम हुन्छ, भनेपछि यो अति आवश्यक चिजमा पऱ्यो। त्यसले गर्दा ल भ्याट लाग्ने आफ्नो ठाउँमा छँदैछ, एक्साइज 5% लाग्छ, त्यो मात्रै कम हुने बित्तिकै कस्टमरलाई त्यो 5%ले कम रेटमा त सामान उपलब्ध गराउन सक्छ। इभन उसले ट्याक्स उठाएर पनि जनताकै लागि गर्ने हो, हामी कस्टमरकै लागि गर्ने हो भने अल्टिमेटली उता घट्ने बित्तिकै पनि त यो 5 रुपियाँ त यता कम भएर गयो नि 5%। होइन, यी सुविधाहरू पनि लिनुपर्छ। ट्याक्सेसनमा भए अब काम गर्न जाँदा अलिकति सहुलियत वातावरण एउटा सानालाई यो छ एक किसिमको। अब जस्तो रिपोर्टिङ अहिले तपाईँको उसको पनि भ्याट चौमासिक गर्दै 1 करोडभन्दा मुनिकोलाई होइन, त्यस्तै एक्साइजलाई पनि जानु पऱ्यो, अन्त शुल्कलाई पनि चौमासिक गर्नु पऱ्यो। त्यसले गर्दा महिनै पछि मान्छे जानु परेन नि, उसका मान्छे कम हुन्छन्, दक्ष जनशक्ति कम हुन्छ, किनभने सानो लेभलबाट उसले गर्दैछ नि त, कस्ट उसले पुरै उ गर्न सक्दैन, बियर गर्न सक्दैन उसले। त्यसले गर्दा ऊ थोरै मेन पावरबाट काम चलाइराखेको हुन्छ। अब उसले त्यहाँ जानुपर्छ, हरेक चिजहरू छन्, नीतिगत कुराहरू पनि भए। त्यसले गर्दा यी कुराहरूलाई थोरै सरकारले पनि कन्सिडर गरिदियो भनेदेखि माथि जाने र मान्छेको मनोबल बढेर यस्ता साना उद्योग ओपन हुँदै जाने र अगाडि बढ्दै जाने, त्यसो ग्रोअप हुँदै जाने। सँगै यसले गर्दाखेरि मान्छेको के अरे ऊ पनि त भयो, हाम्रो इम्प्लोइ पनि त जेनेरेट गऱ्यो यहाँबाट, आफू आफै भयो प्लस अरू मान्छेले पनि रोजगार पाए। यसले गर्दाखेरि एउटा उद्योगको भयो, उद्योगमा हुने कर्मचारी, कामदार कर्मचारीको भयो र समग्र रूपमा यो राम्रो हुनुको मतलब गाउँ टोल हुँदै हुँदै देशकै उन्नतिको बाटोतर्फ जाने हो, एउटा सङ्केत हो। समस्या भन्दाखेरि अब अलिकति त हाम्रो मार्केट सिचुएसन अलिकति के छ भनेदेखि हामी प्रोडक्सन गर्ने एउटा लेभल भयो, अब अर्को हाम्रो ट्रेडिङ बिजनेस अर्को लेभल भयो। अब प्रोडक्सनमा गर्दाखेरि हाम्रो मिसिनरी भए है, अब यावा चिजहरू सेडहरू भए, हाम्रो गोदाम वेयर हाउस मेसिन राख्ने उहरू भए, ती प्लस र मेटेरियलहरू स्टक राख्नु पऱ्यो। अर्को हामीले उधारो दिँदाखेरि ती क्रेडिट फसिरहेको हुन्छ भन्दा लगानी ह्युज लगानी हुन्छ। अब ट्रेडिङमा हुने कुरो थोरै लगानीले हुन्छ, त्यहाँ 10 लाखले हुन्छ भने यहाँ करिब करिब 1.5-2 करोडको लगानी भइसकेको हुन्छ होइन। अब कस्टको त्यसको इन्ट्रेस्ट लागेको बढिराखेको हुन्छ। सबैले गर्दाखेरि अब अहिले परिस्थिति यो हेर्दाखेरि चाहिँ नि अलिकति साना तथा ठुला उद्योगलाई हेर्ने दृष्टि र ठुला उद्योगलाई हेर्ने दृष्टि र बाहिरबाट अब गभर्मेन्ट तर्फबाट सपोर्ट गर्ने चिज पनि त्यो हेर्ने एकै तरिकाले हेरियो, तर होइन यिनीहरू सानो भनेको सानो एउटा कुरो बच्चालाई बढी स्याहार गर्नुपर्छ, ठुलो त अब डेफिनेटली अलिकति ठुलो भइसकेको हुन्छ, सानोतिनो उसले बियर गरिसकेको हुन्छ, ऊ स्ट्रङ भइसकेको हुन्छ। त्यस्तै ठुला उद्योग त साना उद्योगबाट माथि चढिसकेका हुन्छन्, उनीहरूले त एउटा ठुलो स्टेजमा पुगिसकेका हुन्छन्, सानोतिनो उसले उनीहरूलाई हल्लाउँदैन। सानो एउटा अकुपेसन पिरियडमा हुन्छ, उनीहरूलाई बढी स्याहार चाहिन्छ। मैले भन्न खोजेको के भनेदेखि सानालाई र ठुलोलाई एकै किसिमको नियम हुनु भएन। सानालाई एउटा जस्तो ग्रेडिङ गरेर, जस्तो अरू चिज पनि हामी ग्रेडिङ गर्छौँ, सानो ठुलो गर्दै ग्रेडिङ, त्यो ग्रेडिङ गरेर एउटा लेभल साना तथा मझौलालाई थोरै अर्को सुविधा बढाइदियो भने उनीहरू अपग्रेड भएर ठुलोतिर हुन जान सक्छन्। होइन भनेदेखि यही परिस्थिति सधैँ रह्यो र मार्केट सिचुएसन यस्तै रह्यो, गभर्मेन्टको पोलिसी सेमै रह्यो भनेदेखि साना उद्योगहरू बढेर माथि पुग्लान् र देशको उन्नति र औद्योगिकको उन्नति होला भन्ने खासै मलाई लाग्दैन। अब यो यही किसिमका साना उद्योग, आज यो डिटर्जेन्टको मात्रै कुरा गर्दिनँ, अरू अरूको पनि लगानी गर्ने सेक्टर एउटा सुनिश्चित मेरो लगानी फस्दैन भन्ने कुरो एकदम एस्योर भएर कसैले लगानी गर्दाखेरि सरकारको पक्षबाट म के देख्छु भने एउटा त्यो भयो, अनि अर्को हाम्रो यो छ नि पेमेन्ट सिस्टममा पनि त अब यो अहिले बाउन्स चेकहरूको ऊ बढिरहेको छ होइन, ब्ल्याक लिस्टेड गरियो, अब कति सङ्ख्या बढी पुगिसकेको छ अहिले। पहिला पो ब्ल्याक लिस्टेड भन्ने बित्तिकै हो यो त मेरो एकदम इमेज खराब हुन्छ भन्ने कुरो हुन्थ्यो, तर अहिले मान्छे त युज टु भइसकेका धेरै मान्छेहरू जसलाई इज्जतको धेरै माया छ उसले त्यो ब्ल्याक लिस्टमा पुग्नु अगाडि नै आफ्नो एकदम इज्जत आफ्नो ठाउँमा राखिसकेको हुन्छ। तर जसले हुँदैन उनीहरू युज धेरै काममा गइसकेको हुन्छ, उनीहरूलाई उनी भइरहेको छैन क्या, उनीहरूलाई मतलबै छैन, चाहे ब्ल्याक लिस्टमा हालोस्, हद्दै भए पछि यसो अलिअलि कम कम गरेर तिर्ने व्यवस्था मिल्दो रहेछ, यही भइहाल्छ भनेर मान्छेले त्यो गरिरहेको छ। तर यसलाई चाहिँ कडाइ गर्नु पर्यो क्या। यो कडाइ गरेपछि मार्केटमा यसरी मान्छे डुब्ने चान्स कम हुन्छ, डुब्दैन। आफ्नो टाइम दिएको क्रेडिट लिमिट जुन टाइम छ त्यो फ्रेमभित्र पेमेन्ट भयो भने त उसले पनि त आफ्नो क्यास फ्लोको म्यानेज गरेको हुन्छ नि, यतिखेर यो पेमेन्ट आउँछ, यो मैले यो पेमेन्ट गर्छु, यो सिड्युल उसको हुन्छ। त्यो दुई चार ठाउँ त्यसरी ब्लक हुने बित्तिकै सिड्युल गडबड हुन्छ, त्यसले गर्दाखेरि काहीँ आफ्नो इमेज खराब हुन्छ, आफूले पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, आउने नआइसकेपछि अलिकति समस्या त्यहाँनिर हुन्छ। अब यसलाई पनि केही हेरिदिनु पर्यो। अब जस्तो गभर्मेन्टको क्षेत्रमा पनि अलिकति टाइट रुल यसमा ल्याइदिनु पर्यो, त या तुरुन्तै एक्सन लिएर 5-7 दिन हप्ता 10 दिनभित्र उसँग जसले टाइममा पेमेन्ट छैन उसको ब्याङ्कमा ब्यालेन्स नभएको चेक उसले इस्यु गरेको छ भने तुरुन्तै कारबाही हुने, 5-10 दिनभित्रै यो कारबाही हुने व्यवस्था गराउनु पऱ्यो। लङ्गेर केस गर्ने, केस गरेर 5 महिना 6 महिना 10 महिना पछि लम्बेर जान्छ। त्यसले गर्दा चाहिँ अब त्यति दिनसम्म कसरी धान्ने त, मान्छे कसरी बस्ने भन्ने कुरो अहिले त्यही भएर पनि मान्छे सानातिना उद्योगीहरू देखिहाल्नुभयो, कोही आगो लागि भएका, कोही झुन्डेर मर्ने, कहाँ कहाँ यस्ता यस्ता भएर छन्। यस्तो केस नहोस् रोक्नको लागि यस्ता जुन फर्मुलाहरू अपनाउनु पर्छ, उस सेफ साइडमा जानुपर्छ। सरकारले पनि के यसमा ध्यान दिनुपर्छ, अरू सबै उद्योगलाई एक एउटा होइन सबै उद्योगको लागि सुट हुने किसिमको वातावरण सरकारले पनि दिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्कोतर्फ उपत्यकाभित्र उद्योग विस्तार गर्न जग्गाको समस्या देखिन्छ। अर्कोतर्फ उपत्यकाभित्र उद्योग विस्तार गर्न जग्गाको समस्या देखिन्छ। जताततै घरै घर बन्न थालेपछि सहजै जग्गा पाउन मुस्किल भएको र भाडा पनि अत्याधिक तिर्नुपर्दा बजार मूल्य बढ्न गएको देखिएको छ। तसर्थ तीन तहकै सरकारले विशेष नीति लिएर व्यवसायलाई प्रोत्साहन गर्ने, उद्योग सञ्चालनका प्रक्रिया सहज बनाउने, उद्योगीहरूलाई सहुलियतपूर्ण ऋण र दक्ष कामदारको उपलब्धता हुने हो भने यो व्यवसायबाट पनि अर्थतन्त्रमा टेवा पुग्न सक्ने देखिन्छ। अर्कोतर्फ अत्यावश्यक सेवाका क्षेत्रमा लगाइने अन्य खालका करमा कमी गर्ने, कच्चा पदार्थमा सहज पहुँच र हरेक व्यवसायलाई तिनै तहका सरकारले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। तब मात्रै विभिन्न प्रकोप र विपत्तिले धराशायी बनेको देशको अर्थतन्त्रमा सुधार हुन सक्दछ र रोजगारीका अवसरमा पनि वृद्धि हुन सक्दछ। तसर्थ उक्त परिस्थितिको निर्माणमा भूमिका खेल्नु नागरिक र सरोकारवालाको दायित्व पनि हो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको साबुन तथा सरफ उद्योगका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव अझै रहेको छ भने अझै पनि 50% भन्दा कतिपय उद्योगहरू अघि बढ्न सकिरहेका छैनन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।